नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र यदि तपाईहरू हाम्रो च्यानलबाट चाहिँ तपाईहरूले केही कुरोहरू सपिङ गर्न चाहनुहुन्छ र हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईहरूले जे पनि खरिद गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 13 जुलाई 2025 आइतबारको दिन परेको छ र हाम्रो भानुजयन्ती पनि परेको छ। हाम्रो नेपालीहरूको महान कवि आदि कवि भानुभक्तको चाहिँ आज जन्म जयन्ती हो। तपाईहरू सबैजनालाई भानुजयन्तीको शुभकामना दिन चाहन्छु। र अब भने तपाईहरूको नाम पनि पढिहाल्छु केही। पहिला चाहिँ छ निम छिरिङ शेर्पा, डागापुर सिलगढीबाट हुनुहुन्छ। त्यसपछि चाहिँ छ किसन राई लिम्बू पनि लेख्नुभएको छ उहाँले, किसन राई लिम्बू लेख्नुभएको छ र उहाँ चाहिँ हुनुहुन्छ तामसाङ कमानबाट। र अर्को चाहिँ छ छेत्री कमल बागडुग्राबाट हुनुहुन्छ। र अर्को चाहिँ रहेको छ शैलेश लामा, उहाँ चाहिँ बेङ्गलोरबाट हुनुहुन्छ। अनि अर्को छ अनिल कुमार गुरुङ, उहाँ चाहिँ मिरिकबाट हुनुहुन्छ। त्यसपछि अशोक तामाङ हुनुहुन्छ। त्यसपछि अर्को नाम चाहिँ रहेको छ चिराग थापा, रङबुलबाट हुनुहुन्छ। त्यसपछि रहेको छ बबिराज तामाङ, उहाँ चाहिँ मेरेबोङबाट हुनुहुन्छ। अनि अर्को रहेको छ मदन प्रधान, उहाँ लोवर खत्तिमबाट हुनुहुन्छ। त्यसपछि अर्को छ वीरेन साम्पाङ, अप्पर छोटा हट्टा बस्तीबाट हुनुहुन्छ उहाँ। र लास्टको चाहिँ रहेको छ मेनुका छेत्री, दार्जिलिङबाट हुनुहुन्छ। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो न्युज च्यानललाई मन पराइदिनु भएकोमा। र अब हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। पहिलो खबर चाहिँ रहेको छ आज आदिकवि भानुभक्तको 211औं जन्म जयन्ती परेको छ। तपाईहरूलाई अघि नै शुभकामना दिइहालेँ। यस अवसरमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले पनि चौरस्तामा रहेको भानुभक्तको शालिगमा खदा चढाएर चाहिँ उहाँलाई श्रद्धाञ्जली अर्पण गरेको छ भने उनीसँगै उनको केही कार्यकर्ताहरू पनि रहेको जानकारी प्राप्त भएको छ। र यसरी नै अरू पनि धेरै ठाउँहरूमा आज भानुजयन्ती पालना गरेको छ। नेपालीहरूको जहाँ जहाँ बसोबासो छ त्यहाँ त्यहाँ नै मनाइएको छ भानुजयन्ती। यतिको इम्पोर्टेन्स चाहिँ राख्छ भानुभक्तको हाम्रो नेपालीहरूको जीवनमा। र अब दोस्रो खबर, एमएलए तथा जेएनएलएफका नेता निरज जिम्बाले सिक्किमका सीएम प्रेमसिंह तामाङ गोलेलाई धन्यवाद दिएका छन्। र यो अब धन्यवाद चाहिँ किन दिएको भन्दाखेरि चाहिँ गत केही दिन अघि उनले सिक्किमका सीएमलाई टिस्टा भ्याली चिया कमान 16 नम्बर डिपी साइटको एकजना बिरामी जसको नाम चाहिँ रहेको थियो रन्जिता तामाङ, उहाँको उपचारका लागि सहयोगको अनुरोध गरेको थियो र त्यही अनुरोध बापत चाहिँ सिक्किमका सीएमले त्यो अनुरोधलाई सुनेर सहयोग प्रदान गरेको छ। र यही सहयोग प्रदान गरेकोमा चाहिँ निरज जिम्बाले चाहिँ सिक्किमका सीएमलाई हृदयबाट नै धन्यवाद दिएका छन्। र अन्य राज्यको सीएम भएर पनि यसरी हाम्रो क्षेत्रको बिरामीहरूलाई, हाम्रो क्षेत्रको कलाकारहरूलाई सिक्किम सरकार अनि सिक्किमका सीएमले माया गरेको देख्दाखेरि साँच्चै नै हाम्रो आत्मीयता रहेको देखिन्छ। ओके, अब अर्को खबरमा जान चाहन्छु। आज खरसाङको गिद्धे पहाडको डाँडा गाउँको बासिन्दाहरूले चाहिँ आफ्नो गाउँ सरसफाइ गर्ने अभियान गरेको थियो र यो अभियानमा सबै गाउँवासीले सहभागिता जनाएको थियो भने प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा स्वच्छ भारत अभियानलाई पनि सहयोग पुर्याउने गरी चाहिँ हामीले आफ्नो गाउँ आफै सफा गरेको भनेर उहाँहरूले भन्नुभएको छ। र यसरी आफ्नो गाउँ आफै सफा गर्दाखेरि चाहिँ गाउँ पनि सफा हुने र अरूलाई प्रेरणा पनि मिल्ने पनि उहाँहरूले देखाएको छ। ओके, अब अर्को खबरमा जान चाहन्छौँ। आज कालिम्पोङमा पनि 211औं भानुजयन्ती भव्यताका साथ पालन भएको जानकारी प्राप्त भएको छ र यस अवसरमा सूचना विभागका महिला कर्मचारीहरूले रामायण पाठ पनि गरेको जानकारीहरू आएको छ। र यसरी नै कालिम्पोङ टाउन हलमा विभिन्न स्कुलका विद्यार्थीहरूले आफ्नो नृत्य प्रदर्शन पनि गरेको थियो यही कार्यक्रममा भने समग्रमा भन्दाखेरि चाहिँ कालिम्पोङमा पनि भानुजयन्ती अरू ठाउँमा जस्तै एकदमै भव्य तरिकाले सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज सुकुना वनबस्तीमा रहेको बाटो, जुन बाटोले चाहिँ तीनवटा गाउँहरूलाई जोड्ने काम गर्छ, त्यो बाटोको काम सुरु भएको जानकारी प्राप्त भएको छ। र यो बाटो धेरै अगाडिदेखि नै बनाउने माग गरिरहेको थियो स्थानीयवासीहरूले र अहिले जीटीए चिफ अनित थापा साथै त्यस क्षेत्रका सभासद परेश तिर्कीको अगुवाईमा चाहिँ यो कार्य सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने यो सँगसँगै यो कामको सुरुवात सँगसँगै आज त्यहाँनिर भानुजयन्तीको पनि पालना गरेको थियो र यो पवित्र दिनमा नै यो बाटोको सुरुवात भएकोमा गाउँवासीहरू पनि एकदमै खुसी देखिएका थिए। साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा केन्द्रीय उपाध्यक्ष अनुप गदालको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, दार्जिलिङ वेलफेयर सोसाइटीका अध्यक्ष साथै भारतका पूर्व विदेश सचिव हर्षवर्धन श्रृङ्गलालाई राष्ट्रपतिको मनोनयनमा राज्यसभाको सदस्य बनाइएको जानकारीले पहाडवासीहरू एकदमै खुसी बनेका छन् र राज्यसभामा उहाँको मनोनयन हुनुको पछाडि चाहिँ उनको निरन्तर सेवा, समर्पण र इमान्दार नेतृत्वप्रतिको सम्मान हो भनेर पनि भनिरहेका छन् र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, खरसाङमा पनि 211औं भानुजयन्ती भव्यताका साथ पालन गरिएको जानकारी प्राप्त भएको छ। यो खरसाङमा पनि सधैँ यसरी नै पालना हुन्थ्यो एकदमै भव्य तरिकाले र यसपालि भने Kurseong town community hall park लोकेसनमा चाहिँ इन्टर स्कुल रामायण पाठ प्रतियोगिता पनि सम्पन्न भएको जानकारी प्राप्त छ भने विभिन्न स्कुलका विद्यार्थीहरूले चाहिँ यो रामायण पाठ कार्यक्रममा भाग लिएको जनाइएको छ। यो तपाईहरुले सानो बाइट हेर्नुहोस् त।
एकछिन रहन पनि हुन्छ मनमा। समुद्र लङ्का अनि सगला सब डर्दछन् नि जति छन् इन्द्रादि देवता पनि। भारत सत्यलोक पुगी गया लोको गयो पनि।
ओके, अब अर्को खबर, आज गोर्खा जनमुक्ति मोर्चाको सोम टकबर समष्टिको कर्मी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभामा अध्यक्ष विमल गुरुङदेखि लिएर ट्रेड युनियनका अध्यक्ष सुरज सुब्बासम्म उपस्थित रहेको जानकारी प्राप्त भएको छ भने यो सभामा बोल्दै विमल गुरुङले यसपालि चिया बगानमा 20% बोनस हुनुपर्छ र हामी सबै बगानका म्यानेजरहरूलाई चिठी पनि लेख्छौँ कि योपालि चाहिँ 20% बोनस हुनैपर्छ भनेर भन्नुभएको छ। र तपाईहरुलाई के लाग्छ, यसपालि पनि बोनसको लागि पोहोरको साल जस्तै झमेला नै हुन्छ कि 20% इजिली पाउँछ होला त? र यो तपाईहरुले विमल गुरुङको सानो बाइट पनि सुन्नुहोस्।
मिनिमम वेजेस कसरी पाउँछ? त्यसले गर्दाखेरि हामीले यो पालि टेक लिएका छौँ। अब 87वटा गार्डनमा नभनेको 10-12वटा गार्डन बन्द होला, तर रेस्ट कमानहरूमा हाम्रो भोलिदेखिको चिठी जान्दछन् सबै म्यानेजरहरूलाई, मालिकहरूलाई, डिपिएलाई, आइटिएलाई, यो पालि बोनस चाहिँ वान टाइम 20% बोनस हुनपर्छ। अलिकति यताउता गर्यो भने अब सहन हुँदैन।
ओके, अब अर्को खबर, आज दार्जिलिङमा पनि 211औं भानुजयन्ती पालन भएको छ र यस अवसरमा बिहानै जीटीए चिफ अनित थापाले चौरस्तामा रहेको भानुभक्तको शालिगमा खदा चढाएर उनलाई श्रद्धाञ्जली दिएको छ भने त्यसपछि भने गोर्खा रङ्गमञ्च भवनमा आयोजना भएको भानुजयन्ती समारोहमा उनी पुगेर चाहिँ त्यहाँ पुरस्कार वितरण गरेको छ र अगाडि नै 5वटा पुरस्कार वितरण गर्ने भनेर सूचना अनि सांस्कृतिक विभाग जीटीएले घोषणा गरेको थियो र त्यही 5वटा पुरस्कार चाहिँ आजको दिनमा प्रदान गरेको छ विभिन्न संस्थाहरूलाई र सम्पूर्ण 5जना संस्थाहरूलाई यो पुरस्कार प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ हाम्रो तर्फबाट। र अब अर्को खबरमा जान चाहन्छौँ। सियोगका एक गुरुजी बिरबल प्रधानले 26को चुनावमा विमल गुरुङलाई जिताएन भने दार्जिलिङको बेहाल हुन्छ भनेर एउटा बयान दिएको छ र यो बयानको अहिले चर्चा भइरहेको छ चारैतिर र यो बयान तपाईहरुले आफै एकचोटि सुन्नुहोस् त।
तर हाम्रो दार्जिलिङको भाइहरूले युवकहरूले जान्नुपर्छ कि 26को भोटमा दाजुलाई जिताएन भने, विमल दाजुलाई जिताएन भने चाहिँ दार्जिलिङको चाहिँ नाम निशाना रहँदैन, बाहिरबाट अरू मान्छेहरू आएर दार्जिलिङ ढाक्छ। पक्का यो चाहिँ ठोकेर भनिदिन्छु, विमल दाजुलाई योपालिको 26को भोट जिताएन भने चाहिँ दार्जिलिङको बिहाल हुन्छ। हेर्नुहोस् है।
ओके, यो बयान सुनिसकेपछि तपाईहरुलाई चाहिँ के लाग्छ यो बयान विषयमा कमेन्टमा लेखिदिनु होला। र अर्को खबरमा चाहिँ आज मिरिकमा पनि सम्पूर्ण क्षेत्रमा जस्तै सूचना अनि सांस्कृतिक विभागद्वारा 211औं भानुजयन्ती पालना गरिएको छ र यो कार्यक्रममा साहित्यकार राजबहादुर राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा भने सभासद मिलेश राईको उपस्थिति रहेको थियो। र यहाँ पनि अरू ठाउँमा जस्तै इन्टर स्कुल रामायण पाठ प्रतियोगिता भएको थियो र विभिन्न स्कुलका विद्यार्थीहरूले भाग लिएको देखिएको थियो। यसरी विद्यार्थीहरूलाई रामायण पाठ गराउनु पनि एउटा हाम्रो संस्कृतिको, हाम्रो भाषाको जोगेर्नापट्टि अर्को स्टेप नै मानिन्छ। र अब अर्को खबर, मङ्पु लाब्दा समष्टिको रोङचोङ भज्ने बस्तीका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवाहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको खबर आएको छ र उनीहरू अजय एडवर्ड्सको निवासमा नै पुगेर झन्डा थापेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यसका साथै आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले नागरी धजे समष्टि भ्रमण गरेको छ र यस भ्रमण अवधि उनले धेरै मानिसहरूसँग भेटघाट गरे, चर्चा परिचर्चा गरे र मानिसहरूको दुःख अनि समस्याहरू पनि सुनेका छन्। र अब अर्को खबर, दार्जिलिङको सांसद राजु विष्टलाई मनसुन सेसनमा गोर्खाल्यान्डको कुरा गरोस् र बिल ल्याओस् भनेर चाहिँ दबाब दिनका लागि सुरज दर्नालले राजु विष्टको सिलगढीमा रहेको घरको अगाडि धरना प्रदर्शन गरेको छ। र हुन पनि धेरै अगाडिदेखि नै सुरज दर्नालले चाहिँ धेरै ठाउँहरूमा धरना प्रदर्शन गरिरहेको छ यही विषयलाई लिएर। र अहिले भने हामीले सिलगढीमा रहेको राजु विष्टको घर अगाडि उनले धरना गरेको देखेका थियौँ। र उनको यो धरना कार्यक्रम अनि यता एकातिर हामीले भवेश भुजेललाई पनि देखेका थियौँ केही दिन अगाडि। र यसरी चापाचाप दिँदाखेरि के मनसुन सेसनमा पक्कै पनि गोर्खाल्यान्डको विषयमा केही कुरा उठ्ला त, के लाग्छ तपाईँहरूलाई? कमेन्टमा लेखिदिनु होला। र अब अर्को खबर, पहाडको एउटा सामाजिक संस्था हु केयर्सले चाहिँ मालदामा आयोजित 23वटा जिल्लाहरूको सामाजिक संस्थाहरूलाई प्रदान गरिने इमर्जिङ स्टार अवार्ड प्राप्त गरेको जानकारी प्राप्त भएको छ र यो हामी पहाडवासीको लागि एकदमै खुसीको कुरा हो। र यो अवार्ड प्राप्त गरेका हु केयर्सका संस्थापक एरोन यन्जनले चाहिँ सबैलाई धन्यवाद दिएका छन्, जसले चाहिँ संस्थालाई आजको दिनसम्म आउँदाखेरि सहयोगहरू गरेका थिए। र साथसाथमा हामी पनि उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ यो अवार्ड जित्नुभएकोमा। र अवार्ड जितेर तपाईँहरूलाई अझै ऊर्जा मिल्छ यो काम गर्नका लागि र तपाईँहरूले समाजमा यसरी नै सधैँ काम गरिराख्नुहोस् भन्न चाहन्छौँ। र अब अर्को खबर, र अर्को खबर चाहिँ अब अन्तिम खबर पनि रहेको छ। र अन्तिम खबर भन्नुभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ हेर्नुहुन्छ डेली तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नुहोस्। र यदि हाम्रो च्यानल मार्फत केही तपाईँहरूले सामग्रीहरू किन्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँनिर खरसाङ टाइम्स सप भनेर लेखेको छ अथवा त्यहाँनिर प्रडक्टहरूको नामहरू पनि छ, त्यहाँ क्लिक गरेर तपाईँहरूले किन्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ लाटपञ्चार युवा शक्तिले आगामी 27 जुलाई जुन चाहिँ शहीद दिवस परेको हुन्छ त्यस अवसरमा चाहिँ घलेटारको नवनिर्मित अस्पतालमा रक्तदान अनि स्वास्थ्य जाँच शिविरको आयोजना गर्ने भएको छ र यो कार्यक्रमको प्रस्ताव चाहिँ एउटा सभा गरेर चाहिँ पारित गरेको जानकारी प्राप्त भएको छ भने यसका साथै सबैलाई यो कार्यक्रममा सहभागिता जनाइदिने पनि उनीहरूले अनुरोध गरेको छ। र अब आजको खबरहरू यति नै थियो। यदि तपाईहरुलाई यो खबरहरू अरू मानिसहरूलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्रै जानुहोस् ताकि अर्कोचोटि हामीले भिडियो हाल्दाखेरि तपाईको मोबाइलमा अनि टिभीमा हामी इजिली अभाइलेबल भओस्। र आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईहरु भने स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। बर्खाको समय छ, आफ्नो ख्याल राख्नुहोला। Thank you so much.